सबैजनालाई स्वागत छ। आज हामी घर नजिकै एउटा त्यहाँ तजिया मेला लाग्छ, त्यहाँ तजिया मेला लाग्ने ठाउँमा चाहिँ हामी गइरहेको छौँ। यो चाहिँ वर्षको एकपटक लाग्ने गर्छ।
नि
र मसँग
हिँड्दै हिँड न।
मन्जु छ, बाबु छ। बाबु हाई गर्दै हो।
हेलो,
हाई, कहाँ जान लागेको बाबु हामी?
मेला भन।
मेला। ओके ल, मेलामा के खाने बाबु?
मेलामा के खाने बाबु?
केरा, खालि केरा खाने हुन्छ। ल अब हामी जाँदैछौँ। घरदेखि 100 मिटर मात्र पर छ, यहाँ लाग्ने गर्छ। भिड चाहिँ छ, तैपनि अब नजिकको तीर्थ हेला गर्न पनि भएन हैन। ल यहाँनिर हो, त्यतापट्टि च्यान डाँडा छ, गुरुङहरूको च्यान डाँडा भनौँ न। र यहाँनिर खोला छ, यो खोलाको किनारमा मेला लगिरहेको छ।
लगिन्छन् फेरि आमालाई।
ऊ त्यो पर त्यहाँनिर हाम्रो पोखरी छ। यहाँ खासै यहाँ केही पनि पाउँदैन, मिठाई नै हो। तजियाको मेलाको बेलामा पाउने भनेको मिठाई नै हो। साँझ भइरहेछ, बिस्तारै हामी गइरहेछौँ। बाबु बाबु के खाने फेरि भनिदेऊ त, के खाने बाबु, के खाने बाबु?
के खाने भनिदेऊ? के खाने?
हो यहाँनिर यस्तो खालको दोकानहरू लागिरहेछ।
टमाटर खाने।
ल यहाँ चाउमिन,
ठिकै छ।
ल यहाँ यस्तो खालको मिठाईको भिड लागिरहेछ। जताततै एकदम भिडभाड छ। ल हेर्नुहोस्, मेला यस्तै नै हो। यहाँ सब्जी पसल रहेछ। मन्जुले के गर्ने, के किन्न लाग्यो र?
अन्त छ र तरकारी
के अहिले जाँदाखेरि लिगाम्ला नि त, के भने नि त।
कैसे टमाटर हो?
अब हामी जाँदैछौँ अगाडि, जाऊँ है अगाडि मेला हेर्ने। ल हेर, ल टक्क त्यहाँनिर जाने। यो उखुको जुस हो, यस्तो खालको चाहिँ छ। के हो बाबु यो?
आइस गोला,
रसगुल्ला?
आइस गोला।
ए आइस गोला। कति भयो तिम्रो बिक्री आज?
धेरै दिन भयो।
हो नाइँ, बिक्री कति भयो आज तिम्रो?
आज त मेलै लागेन राम्रोसित।
मेला लागेन हो र?
नाइ।
अब भिड भएर नै होला नि त। यहाँ आइसको गोला भइरहेको छ। यतापट्टि के भन्छ यो आइसको गोला। र यहाँनिर के के सामानहरू यहाँ आमाहरूले किन्दै हुनुहुन्छ। र हामी यहाँ अगाडि जाँदैछौँ। ऊ त्यता तजिया लाग्ने ठाउँतिर हामी जान्छौँ। यस्तो खालको छ है जेरीहरू यताउति सबै छ। अब हामी भिड चाहिँ अति भिड छ है, यस्तो खालको छ। ल यहाँ टन्न तजियाहरू छ। म यहाँ दाइसँग भेट्छु एकछिन, त्यसपछि यो तजिया किन मनाउँछ, यो तजिया किन बनाउँछ भन्ने टाइपको पनि मैले थोरै बनाउने छु। ल हेर्नुहोस्, यस्तो थोरै चाहिँ बनाउँछन्। ल हेर्नु त, नाम भनिदेऊ न तिम्रो।
कृष्ण थारू।
तजिया हो तिम्रो?
हजुर।
यो खास किन बनाउँछन् तजिया भनिदेऊ त।
मलाई थाहा छैन।
ए थाहा छैन?
हजुर।
ल तपाईँलाई थाहा छ होला होइन?
अनि ठुलो मान्छौँ के हामीहरू।
ल यता हेरेर भन्नुहोस् त, यो तजिया किन बनाउँछ होइन, के हो यसको मान्यता के छ भनिदिनु त दिदी, यता फर्केर भन्नुहोस् त।
ए केही अनि केही समय सबै केही दुःख भयो भने काटिदिन्छन्, त्यो मान्छन्, सन्चो हुन्छन्, त्यही भएर मान्छन् कि।
ए यो भाकल जस्तो हो, भाकल गर्ने वर्षमा एकचोटि हुन्छ होइन यो?
भाकल जस्तो। जतिचोटि अनि जति वर्ष मान्छन् ततिचोटि बनाउँछन्, एक वर्ष बढी बनाउँछन् कि।
ए अनि यो कतिवटा कुन हो तपाईँको? यो रातो होइन?
रातो, कोही रातो मान्छन्, कोही कस्तो रङ्गी बिरङ्गी।
ए कति टाइम लाग्छ दिदी यो बनाउन?
लाग्दैन, एक दिनमा त हुन्छ।
एक दिनमै तयार हुन्छ। को को आउनु भएको छ तपाईँहरू?
म अनि जेठानीको छोरो छोरी।
जस मनको इच्छा पुरा हुन्छ भनेर हामीले यो गर्छौँ हो।
पुरा हुन्छ, त्यसो भएर बनाउँछन् कि।
यहाँको नाम भन्नु त,
के
तपाईँको नाम?
मेरो त सरस्वती।
हजुर, सरस्वती थारू।
सरस्वती थारू।
कहाँ हो ठेगाना?
यहाँ वैद उठेकी।
ए ल, जानकारी दिनुभयो, धन्यवाद। ल ल, मेरो बाबुले मास्क खोलेछ। बाबु मास्क लगाऊ, मास्क लगाऊ, मास्क लगाऊ न, हस् मास्क लगाऊ।
खतरनाक।
ल हामी अझै पनि यो तजिया यतापट्टि म 360 देखाउँछु है तपाईँलाई। ल हेर्नुहोस्, यो मेलाको 360 भ्यू। बाबु र म छौँ। मन्जु उता के के सब्जीहरू के के किन्छु भनिरहेछ। यस्तो छ। र धेरै छ यहाँ तजिया, 1 2 3 4 5 6 7 8 धेरै छ। ल 20-25वटा छ यहाँ ताजियाहरू। तपाईँहरूलाई यो वर्षमा एकपटक लाग्ने तजिया मेलाको बारेमा चाहिँ मैले तपाईँलाई थोरै जानकारी दिँदैछु। र यो स्पेसल्ली एउटा यो तजिया भनेको के हो, किन चाहिँ यो बनाइन्छ, कसरी मनाइन्छ भन्ने टाइपको थोरै मैले तपाईँलाई बनाइरहेको छु। र यहाँ धेरै तजिया रोक रोक तजियावाला दाई भाइ दिदी बहिनीहरू हुनुहुन्छ। र यहाँ एकजना मित्र छन्।
मेरो नाम जालन्धर यादव हो।
अनि अरू के छ त हालखबर, ठिक छ?
हजुर ठिकै छ सर। ल मेरो घर चाहिँ सियारी 5 भुम्का। म यहीँ चाहिँ भुम्काको निवासी हो। हाम्रो स्थानीय मेला हो यो।
ए तिमीले थाहा पाउनेसम्म कहिलेबाट चाहिँ यो तजिया मेला लागेको जस्तो लाग्छ?
हामी अब सानै अब जानेदेखिकै मेला हो यो। अब भनौँ 4-5 वर्षको हुँदादेखि थाहा पाएदेखि लगभग सिजन फेरिँदै जान्छ हाम्रो यो।
यो तजिया मेला थियो।
अब कुनै पुसमा हुन्छ भने माघमा यस्तै यस्तै गर्दा गर्दै अहिले चाहिँ हाम्रो यो भदौ महिनामा आएर पुगेछ। यसपछि अब आउने चाहिँ साउनमा आउँछ। एक एक महिना चाहिँ हरेक वर्ष अगाडि अगाडि हुँदै जाने हो हेर्नुहोस्।
ए अनि यो जस्तै तजिया तिमीले चाहिँ होइन एउटा भाकल जस्तो त भन्यौ, यो कुन समुदायले मनाउँछ यो पनि भनिदेऊ त थोरै।
हजुर समुदाय खास यो स्पेसल भनेको मुस्लिमहरूको हो, तर मुस्लिम बाहेक पनि हामी जस्तो हिन्दूहरू पनि हसन हुसेन भन्ने बाबा हुनुहुन्छ, उहाँको चाहिँ भक्कल अनुसारले चाहिँ हामीले अब यो 4-5 दिनको पर्व चाहिँ मनाइन्छ हेर्नुहोस्।
ए 4-5 दिनसम्म लाग्छ यो मेला?
4-5 दिन लाग्छ मेला, एक दिन हो यो चाहिँ बनाउन सुरुवातदेखि 5 दिनसम्म लाग्छ।
कति लाग्यो तिमीलाई यो बनाउनुको लागि?
खर्च खासै धेर लाग्दैन हेर्नुहोस्, लगभग 500 जति मानौँ
500 जतिमा यो लगभग तयार हुन्छ होइन?
हुन्छ। हजुर
ल thank you है त।
ल धन्यवाद।
यस्तो खालको तजिया एकदमै राम्रो तरिकाले बनेर आएको अवस्था छ। तजिया
आएर कति बेरसम्म हेर्न गएको त म त भेटिनँ त।
कहाँ कहाँ खोज्यौ र मलाई?
उता उता सबैतिर खोजेँ, सबैलाई सोधेँ, उहाँ देखेनन् कसैले पनि। नखोल न, किन खोल्ने हो र?
म यहीँ भिडियो बनाइरहेको छु त नि।
ल यहाँ बुढीले चाहिँ मलाई धेरै खोज्यो अरे के, त्यही भएर घर जाने तर्खरमा रहेछ। लास्टमा मलाई फेला पारेर फेरि सल्लाह भयो हाम्रो फेरि मेला घुम्ने होइन। ल
म्याडमको पनि खिच्न पऱ्यो कि।
अनि के एक्लै बहुला जस्तो हिँड्ने त नि अब?
म्याडमको त मैले के नरिसाउनु त फेरि तिमी किन रिसाएको र? ल
के एकछिन कुरेर बस्न पनि नसक्ने है?
ल ठिक छ। ल फेरि हामी त्यता पूजा गर्ने ठाउँतिर जाँदैछौँ। Follow me. ल यस्तो खालको चाहिँ छ, यो खालको चाहिँ छ। ल यो खालको चाहिँ यहाँ पूजा आज गर्ने चलन हुन्छ। यहाँ मिठाईहरू ल यहाँ यस्तो खालको चाहिँ पूजा आजा गरेर राखेको छ। के छ मित्र, ठिक छ? यो मेलामा सबभन्दा धेरै बिक्ने भनेको चाहिँ मिठाई हो होइन? कतिबाट तपाईँ, कति बजीबाट आउनुभयो तपाईँ?
10 बजे।
10। कस्तो छ व्यापार?
बहुत राम्रो छ।
राम्रो छ होइन? त्यो खालको मिठाई पनि सर पुरै बिरोल सर्ट हानिदिनु पऱ्यो कि ड्रोनले भने पनि। ए हो, अरे मोहना, यहाँ सबै एकदम घर नजिकको मेला हो, जोस चिनजान पनि छ।
बाबु
ए ल बाबुलाई ल thank you भनिदेऊ न, thank you भन। Thank you. ल यस्तो खालको चाहिँ छ। फेरि तयार हुँदैछ। ए तपाईँको नाम भनिदिनु त।
रामप्रसाद बनिया।
घर कहाँ हो?
मदनगञ्ज।
कस्तो छ व्यापार?
ठिक छ।
ए अनि तपाईँकोमा कुन कुन आइटमहरू बेच्दै हुनुहुन्छ?
हाम्रोमा सबै आइटम छ के अरे अब।
खास गरी गुलियो आइटम छ होइन?
हजुर,
कति वर्षबाट गर्दै हुनुहुन्छ तपाईँले यो?
सानैबाट हो गरेको।
सानैबाट ल 20-25 वर्षै भइसक्यो होला।
भइसक्यो होला।
तजिया मेलामा आउन थाल्नु हो कति भयो?
यहाँ भएको 3-4 साल।
3-4 साल भयो। व्यापार राम्रै छ।
हजुर
ए ल यस्तो खालको चाहिँ छ जेरी। ल हेर्नुहोस्, ए कस्तो राम्रो देखियो ल। बस यहाँ चोक्ने, त्यसपछि यहाँ गुलियो आएपछि यो गुलियोको लागि होइन।
हजुर हजुर।
ल ठिक छ। ए लास्टै भिड छ यहाँ पुरै, किन्नेहरूको चाहिँ उस छ। ल हामी अझै बजार घुमिरहेकै छौँ। भिड अति भिड छ यहाँ बजारमा। ल हेर्नुहोस्, ल यहाँ रहेछ
ए
मन्जु। ल यो कति हो यो?
40 रुपियाँ दाइ।
ओहो, के के हुन्छ यसमा? के के हुन्छ?
त्यही कपाल फुलाउने मात्रै
यो आफै घुम्नेवाला हो?
होइन, फुक्न पर्छ।
अनि यो यसरी आफै घुम्छ होइन? यो लिने
बडा टाप।
बल लिइदिने?
मोबाइल हो दाइ, मोबाइल हो कि खालि क्यामेरा?
यो क्यामेरा हो, क्यामेरा। ल तपाईँको नाम भनिदिनु त।
आमद अली भरतापुर।
ल यताबाट के नाम भन्नुभयो?
आमद अली भरतापुर।
ए कस्तो छ पेपर?
ठिकै छ, तर लकडाउनमा कहाँ राम्रो हुन्छ
लकडाउनले भने जस्तो पेपर भएन, तैपनि खुसी हुनै पर्यो, के गर्ने अब सब।
नै। त्यही जसरी पेट पर्दा चलेछ,
ठिक छ।
के गर्ने, जसरी कमाउने।
भर्खरै मात्रै प्रदीपको आगमन। प्रदीप हेलो पहिला यस्तो खालको मेला घुमेको थियौ तिमी?
भैया लकडाउन आला।
घुमेको थिएँ। घुमेको थिएँ।
कहाँ घुमेको थियौ?
पहिले सानोमा।
कहाँ त नि?
कहाँ हो, यहीँ हो।
150,
सब झुट बोल्छ। ल यहाँ यस्तो खालको चाहिँ ठाउँ छ।
100 रुपियाँ, 100 रुपियाँ।
किनिदिनु लाग्यो? किनिदेऊ न त यो।
यो कति हो?
होइन, तपाईँले यो लिनुहोस् न, यो लिनुहोस् न, राम्रो वाला
यो नि 100 रुपियाँ।
ए
150। उताको उता उता छ। बलियो छ के यो फुट्दैन, यो पनि फुट्दैन।
बाबुलाई बल किनिदिनु लाग्यो।
100 को हो, त्यही 150 को।
बलियो भरपर्दो टिकाउ के, पुरै लगभग जिन्दगीभरि टिकोस् के।
जिन्दगीभर त हामी टिक्दैन, भगवानको बनाएको मान्छे।
ठिक छ।
यो लिने बाबु, यो लिने, लिने।
50 हटावा।
ए भयो भयो भयो।
ल बाबुले नयाँ बल पाएको छ। अब हामी अगाडि जान्छौँ फेरि। ल बजार देखाउनु त।
ल ओके छ। ल बाबु, ए बाबुहरूलाई देऊ। यो अझ एउटा दिनु, एउटा ल यो बाबुलाई, अझ अर्को पनि दिनु बाबुलाई, यो सानो बाबुलाई पनि दिनु, त्यो सानो बाबुलाई पनि दिनु।
बाबुलाई पनि खरी खोज्ने होला नि।
अर्को खोइ
ल मन्नु ल।
भयो होइन?
भाइ हो।
ल ठिक छ। ल बजाऊ सबैले एकैचोटि बजाऊ। ल यता हेर, तिमी पनि यता हेर। ल बाबुले उल्टो भयो, यस्तो यस्तो बजाऊ तिमीले। ल ल अब बजाऊ त। ल तैँले खा त फेरि कति नष्ट गर्छ। र यहाँ नजिकै धारा पनि छ, धाराको व्यवस्था छ, एकदमै दामी छ। यहाँ पानी यस्तो मजाले आउँछ, यस्तो खालको चाहिँ पानीको व्यवस्था छ, सबै कुरा सजिलो छ। जस मेला यस्तो टाइपमा छ है, तपाईँलाई मैले देखाउँछु सर। र ल हेर्नुहोस्, सानो ठाउँमा धेरै पुरानो मेला हो यो तजिया मेला। ल हामी अझै पनि मेलामै छौँ। बाबुले पिपिरी बजाउँदैछ। भोक लाग्छ मन्जु?
ल हेर्नु।
कति भोक लाग्छ? ए यहाँ पूजा चलिरहेछ। यस्तो खालको सिन तपाईँले देख्न सक्नुहुन्छ। एकदमै रमाइलो छ यो मेला। सानो छ, सानो ठाउँमा भए पनि निकै रमाइलो छ है यो मेला। ल हेर्नुहोस्। र मसँग यहाँ एकदमै यो तजिया मेला कसरी के कसो हो भन्ने कुरा चाहिँ उहाँलाई एकदमै थाहा छ यो बारेमा, र उहाँले चाहिँ मलाई छोटो जानकारी दिनुहुनेछ। र चाचालाई म चाहिँ, चाचा नमस्कार,
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
हाँ आराम।
यो तजिया यो के हो कसो हो यो भनिदिनुहोस् त मलाई।
ताजिया एक इस्लामी धर्म के लिए, इस्लामी सल्तनत के लिए एक तरीका अपनाया गया है इसको, और हमारे पूर्वज लोग करते चले आए हैं, हम लोग भी करते चले जा रहे हैं। उम्मीद रखते हैं कि हमारे आने वाला पीढ़ी भी करता रहेगा।
ए करने का कोही विश्वास क्या है इसका?
विश्वास यही है, विश्वास अगर नहीं होता तो ये लोग दुनिया वाले मानते नहीं। हाँ, ये विश्वासी ये अल्लाह के वली हैं, और जो ये लोग दुआ अल्लाह से करेंगे वो अल्लाह पूरा करेगा, हम लोगों की भलाई होगी।
ये प्रचलन कब से शुरू हुआ?
प्रचलन तो जब दुनिया आबाद हुआ है, ये यानी दुनिया के अंदर इस्लाम फैला है, तभी इससे लगभग ये शुरू हुआ है।
मतलब तकरीबन कितना साल के?
और 1400 बरस समझ लीजिए।
1400 बरस से आगे से ये शुरू हुआ।
हाँ हाँ,
आप लोग इधर में कब से पूजा करके आए हैं आप लोग?
यहाँ
कितना वर्षों से आप लोग पूजा करता हुआ आए हैं अब?
अब कहने का मतलब अब उम्र के हिसाब से देख लीजिए, जब जानकार हुए तभी से पूजा पाठ इसका चल रहा है।
और कितना कितना दिन तक चलता है ये तजिया, जो मेला का जो रौनक है जो?
अब अंदाज़ा लगाइए। कहने मतलब इसका खास कारण 10 दिन होता है। 10 दिन उसमें उपवास करना, यानी हम लोग रोज़ा कहते हैं, रोज़ा भूखना और सबील यानी खैरात बांटना, सब कुछ 10 दिन चलता है। अब कल से महीना तो रमज़ान का, ये मुहर्रम का चलेगा, लेकिन कल से ख़त्म हो जाएगा। आज इसका आखिरी तारीख है,
आज अंतिम दिन है।
आज अंतिम दिन है।
आप लोग को तजिया को
आज ही के दिन हमारे जो ये सरकार जो हैं, हमारे जो सरकार हैं, आज ही के दिन करबले के अंदर शहीद किए गए थे। अगर शहीद नहीं किए गए, अल्लाह का हुक्म था, तब शहीदी दर्जा मिला, नहीं कोई माई का लाल पैदा नहीं होता कि इनको कत्ल कर दे हंस के। 6-6 महीने के बच्चों को पानी खरतिन तरस के मर गए, लेकिन का दुश्मन पानी पीने नहीं दिए बाबू। हाँ, बहुत कठिनाई उठाया गया है इस्लाम के बारे में। अगर ये खड़ा नहीं होते तो इस्लाम दुनिया से मिट गया होता।
और पहले वर्षों से, पहले से थोड़ा आदमी लोग कम है कि ज़्यादा है वो ये मेला में?
यहाँ इस मेले के अंदर बता रहे हैं आप, ऐसा है कि हमारे पहले ज़्यादा होता था, पहले और रौनक था, बाजा बजता था, ताशा बजता था और सामान लेकिन गांव में 2 घटना हो गया, आप सुने हैं कि नहीं?
हाँ, पहले थोड़ा ज़्यादा होता था कि अब ज़्यादा है? हाँ, हाँ। कौन सा घटना?
हाँ,
ए वो सुना था।
2 घटना हुआ।
हाँ।
अब तत्काल इसी गांव में है, हम लोग अब रौनक मनाए थे, फर्ज नहीं होता है ना, इसलिए थोड़ा मोड़ा हिसाब से काम है।
वो
फिर भी मेला लग ही रहा है, आप देख रहे हैं।
घटना के मतलब समस्या से थोड़ा इधर में रौनक थोड़ा कम है।
हाँ, थोड़ा उसका लिहाज करना पड़ा कि नहीं करना पड़ा। हाँ,
और जैसे कि ये तजिया बनाने में कितना दिन लगता है आप लोगों को?
ताजिया बनाने में तो साल साल भर लगता है। जो बड़ा बनाता है, भयंकर बनाता है, खूबसूरत बनाता है, वो तो साल साल भर से बयाना हो जाएगा, दिवा जाएगा पैसा। लो भाई हमारे लिए। अब यही 40 दिन के बाद, 40वें दिन फिर इसी तरह से कार्यक्रम होगा उसको।
40 दिन के बाद वो कार्यक्रम को क्या कहलाता है?
हाँ, 40 दिन के बाद वो चालीसा कहा जाता है।
चालीसा।
जैसे मान लीजिए अब हिंदू धर्म में आदमी मर गया, 16 10 रोज पर बाल छिलवाते हैं, है कि नहीं है, और 16वां दिन काम करते हैं।
जी।
उसी तरह से आज के छोड़ करके 40वां दिन फिर इसी तरह से कार्यक्रम होगा। हाँ
तब तो रौनक सा हो रहा है।
हाँ,
आप लोग तब भी ये कोरोना को बावजूद भी ये कार्यक्रम तो हो रहा है ना?
हो रहा है। कहना यही चाहते हैं कि जिस तरह से आप इंटरव्यू ले रहे हैं, उस तरह से हमारे न रहने के बाद ये पूरे जनता इसी तरह से रौनक मनाते रहे।
ल ल, पहिला इन्टरभ्यू।
हमारे तरफ से लाख लाख शुक्रिया।
इसको निरंतर देते रहे ना?
हाँ,
हाँ, बकाइदा।
वही है ना आपको बात?
वही है, वही है।
ठीक है, धन्यवाद चाचा। र सरी है, मलाई चाहिँ माफ गरिदिनु होला, मेरो त्यति हिन्दी राम्रो चाहिँ छैन, तैपनि चाचाले सबै हिन्दीमा राम्रोसँग सम्झाइदिनु भएको छ। बाबु ल, धेरैभन्दा धेरै मैले यो तजिया मेलाको
गएको सालमा त मबाट नि त भएको थियो नि।
तजिया मेलाको बारेमा मैले जानकारी लिने प्रयास गरिरहेको छु। ल फेरि यहाँ अब हामी ए ल सरी। तजिया चाहिँ खोलामा सेलाउने चलन हुन्छ। सबै तजियाहरू अहिले खोलामा सेलाइसकेको अवस्था छ र केही तजियाहरू बाँकी छ र अझै थप यहाँ धेरै हुनुहुन्छ यहाँ स्थानीयहरू। र मैले यहाँ एकजना बुवालाई फेरि कुरा गर्ने। बुवा नमस्कार,
नमस्कार, जय नेपाल।
बुवाको नाम भनिदिनुहोस् त।
मेरो नाम मोहन साई।
यो तजिया त यहाँले धेरै वर्षदेखि अनुभव गर्दै आउनु भएको छ।
एकदम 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 भाइ।
यो तजियाको एकदमै एउटा विशेषता चाहिँ के रहेछ?
विशेष भन्दा पहिला यो मुसलमानको चाड अहिले हिन्दूहरूले पनि मानिरहेको छ। जस्तो उयो हिन्दू मुसलमान भन्ने भएन अहिले, किनभने मान्दा मान्दा तजिया
अरे यार, मुसलमानों से ज्यादा हिंदू मानते हैं इन बाबा।
हिन्दूले मानिरहेछ।
है यो तपाईँले थाहा पाउने जुन तपाईँले जुन थाहा पाउँदै आउनु भएको छ नि, पहिलाभन्दा तजियाको रौनक कम भएको जस्तो लाग्छ कि अलिकति धेरै भयो जस्तो लाग्छ?
रौनक अहिले किनभने यो कोरोनाले गर्दाखेरि कोरोनाले गर्दा त्यो भयो तजिया बाबाको। एक त फेरि हाम्रो गाउँमा घटना नि पऱ्यो भूमिकामा, दुई दुईवटा घटना, अस्ति एकजना झुन्डेर मऱ्यो, हिजो एउटा ऊ मऱ्यो। त्यही कारण यसो बाजा साजा पनि बज्न पाएन,
त्यो घटनाले गर्दा त्यति रौनक भएन भनौँ न, नत्र भने यसको जुन खालको मान्ने प्रचलन आइरहेछ नि त्यो चाहिँ घट्दो क्रममा चाहिँ छैन।
रौनक आएन। छैन छैन छैन
यो अहिले कोरोना महामारीले र त्यो घटनाले गर्दा अलिकति साँझ पर्दैछ बिस्तारै। यहाँ चाहिँ मान्छेहरूको अलिकति भिड भडाका अलिक कम कम हुँदै गइरहेछ। हामी चाहिँ अझै यो मेला नै अवलोकन गरिरहेको अवस्था छ भाइले। प्रकाश यता हेर त, कस्तो लाग्यो तिमीलाई आजको यो मेला हेर्दाखेरि? पहिला पहिला हेरेको भन्दा कस्तो अनुभव भयो?
अलिक ठिकै लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो होइन?
गयो छैन।
अलि मेला भएको ठाउँ पिस नै रहेछ, पिस ठाउँ रहेछ, पिस।
ए मतलब खुल्ला ठाउँमा पिच ठाउँमा होइन? यस्तै हो यता चाहिँ भइरहेको छ। ल यहाँ चाहिँ मन्जु तिमीलाई बोर लाग्यो क्या आज?
ए यहाँ चाहिँ लाग्छ छैन।
रमाइलो लाग्यो होइन? ल बाबु बाबु ल गुड बोय भइदेऊ, गुड बोय, गुड बोय, ज्ञानी ज्ञानी।
ए एकदम रमाइलो लाग्छ। शीतलमा बसेको होइन हामी।
तिमीहरू एकछिन वेटिङ गर्दै गर, यहाँ चाहिँ हामी हल्का फुल्का अझै पनि घुम्छौँ।
ले ले।
ए ल चाचाले मलाई प्रसाद हो चाचा, ल प्रसाद दिँदै हुनुहुन्छ। ल धन्यवाद धन्यवाद चाचा।
क्या कोई बात का दुख है क्या लेने में?
नहीं नहीं कहाँ दुख दुख ऐसा नहीं है।
ले जाइए।
ठिक है, ल thank you. प्रसाद चाहिँ मलाई चाचाले दिनुभएको छ यस्तो। यो के हुन्छ चाचा यो खास यहाँभित्र?
बतासा हो,
बतासा होइन? ल यसलाई बतासा भनिन्छ।
केवल चीनी है उसमें और कोई चीज नहीं।
ठिकै रे, कोही तकलिफ नहीं है। ल यहाँ चाहिँ यो बाबुले खान्छ गुलियो, मन्जुले खान्छ, प्रदीपले खान्छ।
के नगर्ने अरे,
ल
के गर्ने नगर्ने अरे?
नै यो लिन केही तकलिफ त छैन नि भन्दै हुनुहुन्थ्यो कि। अब केही आज सिद्धियो,
आया सिद्धियो त्यो।
अब आजलाई बन्द हो।
आजलाई भन्नु त्यही होला 1000-1500।
कति जति बेच्यो बाबु? 1000-1500 होइन? तिमी त यता अरू बेला पनि बेच्छौ होइन?
म त बजारमा पनि बेच्छु।
अरू बेला भन्दा कस्तो भयो व्यापार?
अरूभन्दा ठिकै हुन्छ। आज गर्मी पनि भएन त्यस्तो,
गर्मी भयो भने चाहिँ जान्छ होइन?
पानी पनि परेछ।
कति वर्षबाट तिमीले गर्दैछौ यो?
यो अब अहिले 4-5 वर्ष भयो, 4-5 वर्ष।
10-15 वर्ष? ए 4-5 वर्ष होइन? कमाइ ठिकै छ होइन?
कमाइ अहिले ठिकै छ।
को को छौ यहाँ?
हामी भाइ हो।
ए दाजुभाइ हो। ल तिम्रो नाम पनि भनिदेऊ त बाबु।
मेरो नाम राकेश हो, राकेश मल्ल।
हजुर? राकेश के? राकेश मल्ल होइन? ल ल अब यहाँ चाहिँ यहाँ जुसको उस भइरहेछ यस्तो खालको चाहिँ यही हो मेलामा यस्तै हो यहाँ त। भन।
नमस्ते, मेरो नाम जमुना गुरुङ हो।
अनि
यो चित्र सरेको बुढी हो।
यो
चित्र बुढी। अनि यो फेरि के अरे भाइको नाम के अरे?
उहाँ भन्न।
सिद्धार्थ होइन? यो चित्रको छोरा सिद्धार्थ गुरुङ।
ल यता हेर,
I'm twins.
यो ट्विन्सहरू हो, तर एकदमै चाहिँ यिनीहरू अलिकति नक्कली ट्विन्सहरू हो है। फेरि
चिसो छ
प्रदीपले पनि खाऊ न त्यो, अझ अझै अझै एउटा देऊ त, अझै एउटा ल्याऊ।
नखाने नखाने भने त
हो
के खाने अरे? नखाने रे।
पानीपुरी खाने तिमीले खाऊ त्यसो भने, मलाई त मन पर्दैन यो। खाऊ खाऊ। अँ
सही हो।
ल अब हामी यो तजिया मेला छोटो मिठो खासै त्यस्तो होइन खतरा भ्लग चाहिँ होइन, आफ्नै गाउँठाउँको गाउँ वरिपरि यस्तो मेला लाग्दा हल्का अपडेट गरौँ मात्र भनेर हो। अब हामी आजको यो भ्लग यहाँनिर नै एन्ड गर्न चाहन्छौँ। Thank you so much अहिलेसम्म हेरिदिनु भयो। किप लभिङ, किप वाचिङ र सबैजनाको पल शुभ रहोस्।
पुगेको तिमीले?